नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वतन्त्र विद्यार्थी युनियनलाई विद्यार्थी हकहितका लागि लड्ने विद्यार्थी समुदायको साझा थलोका रूपमा लिइन्छ। त्यति मात्र होइन, छात्रवृत्ति, छात्रावासको सुविधा, नियमित कक्षा सञ्चालन गर्न दबाब दिने, शिक्षकहरूले राम्रो पढाएनन् भने पढाउनका लागि वातावरण निर्माण गर्ने, दबाब दिने तर्फ दिने काम स्वतन्त्र विद्यार्थीको हो। तर नेपालमा स्वतन्त्र विद्यार्थी युनियन राजनीति गर्ने थलोका रूपमा चिनिन थालेको छ। ढुङ्गा हान्ने, तोडफोड गर्ने, प्राध्यापकमाथि भौतिक आक्रमण गर्ने, मोसो दल्ने, कमिसन खाने र आफ्ना मानिसलाई जागिर खुवाउनका लागि दबाब दिने थलो स्ववियु भयो भन्ने आम बुझाइ छ। त्यसैले त वर्षेनी लाखौं विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशी रहेका छन्। नेपालका उच्च शिक्षण संस्थाहरू खाली हुने क्रममा रहेका छन्। तर स्वतन्त्र विद्यार्थी युनियन भने राजनीतिक दलका पिछलग्गु बनेको आरोप पनि छ। यिनै विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस सोबियु सभापति श्यामराज ओझासँग। सभापतिज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
चैत्र 5 गते सम्पन्न निर्वाचनबाट तपाईँ सभापतिमा निर्वाचित हुनुभयो, सोबियु सभापतिमा।
हजुर, हो।
यो हो के सोबियु भनेको?
स्वतन्त्र विद्यार्थी युनियन भनेको विश्वविद्यालयको ऐन र विश्वविद्यालयको रातो किताब जसलाई तपाईँ हामीले चिन्छौँ, त्यो किताबभित्र जहाँ चाहिँ विश्वविद्यालयको संरचनाको बारेमा लेखिएको छ, विश्वविद्यालयका विभिन्न निकायहरूको बारेमा लेखिएको छ र विश्वविद्यालयको कुलपतिको हुने, उपकुलपतिको हुने, रेक्टर रजिस्ट्रार कसरी छानिने र विश्वविद्यालयका विभिन्न क्याम्पसहरू, आङ्गिक क्याम्पसहरूको बारेमा विभिन्न व्यवस्था जहाँ लेखिएको छ त्यही किताबभित्र मजाले लेखिएको एउटा व्यवस्था गरिएको विद्यार्थीहरूको एउटा साझा संस्था हो, जो सबै विद्यार्थी सङ्घ सङ्गठनहरूले प्रतिनिधित्व गर्ने गरी यसलाई स्थापित गरिएको छ।
के गर्छ यसले? के गर्छ?
यो एउटा सबै विद्यार्थीहरूको साझा संस्था हो र त्यसले के गर्छ भन्ने तपाईँको क्वेसन जानुभन्दा पहिला, तपाईँले अहिले प्रोग्राम स्टार्ट गर्नुभन्दा पहिला पृष्ठभूमिमा भन्नुभएको सबै कुराहरूको म खण्डन गर्न चाहन्छु। तपाईँले विद्यार्थी सोभियु भनेको कालो मुसो दल्ने, तोडफोड गर्ने एक पक्ष मात्रै भन्नुभयो, त्यसपछिको बाहेकको बाई the way कोही एक दुईजना व्यक्ति त्यसरी हाबी भएर त्यो नराम्रो घटनाहरू पनि घटाएका होलान्, त्यो हाबी भइरहन्छन्। जब संस्था कमजोर हुन्छ व्यक्ति हाबी हुन्छन् र यस्ता घटना पनि देखिन्छन्, नदेखिएका होइनन्, त्यसलाई म स्वीकार नगर्ने होइन। तर एकोहोरो रूपमा यस्तो गर्ने मात्रै हुन् भनेर तपाईँले पृष्ठभूमिमा परिचय दिँदा एकोहोरो नकारात्मकतातिर मात्रै लग्यो भने यो सोभियु ठ्याक्कै तपाईँले दिएको परिभाषाभन्दा बाहिरको सोभियु चाहिँ हो। तपाईँले अघिको दिएको परिभाषा सोभियुसँग मिल्दैन। सोभियु के हो त भन्दा सबै विद्यार्थीहरूको प्रतिनिधि मूलक एउटा संस्था हो जसमा विद्यार्थीहरूले आफूलाई मन परेको व्यक्तिलाई मत हाल्छन्। मत हालिसकेपछि सबैभन्दा बढी मत ल्याउने व्यक्ति विजेता बन्छ या ऊ त्यसको लिड गर्छ, अरू उपविजेता बन्ने साथीहरू चाहिँ पछाडिबाट सहयोग गर्नुहुन्छ। भनेको विद्यार्थीहरूले आफैले आफ्ना लागि हाम्रा आवाज चुनिदिने मान्छे यो हो भनेर पठाएको व्यक्ति नै सोभियुको प्रतिनिधि हो। त्यसकारण
आवाज भन्नुभयो, आवाज चाहिँ के हो त? के उठाउने हो आवाज?
आवाज विद्यार्थीका आवाज उठाउने हो।
विद्यार्थीका
जस्तो तपाईँले प्रत्येक ठाउँमा तपाईँको यो एउटा नेपाल टेलिभिजनभित्र कहिलेकाहीँ बाटोमा फोहोर छ भने यहाँ फोहोर रहेछ, यो ढोकानिर फोहोर छ, सफा गरिदिनुहोस् भन्ने कोही न कोही त्यो सेन्स भएको मान्छे चाहिन्छ। तपाईँका प्रोग्रामहरू एकलौटी तरिकाले नराम्रा भए या केही बिग्रियो भने कसैले कसैले नै खबरदारी गर्छ या खबरदारी गरेन भने त्यो यसको विलयतिर प्रस्थान हुन्छ, तपाईँलाई थाहा छ। त्यसकारण पनि हामी हाम्रा कमजोरी, हाम्रो संस्थाभित्र हामी जोडिएका ठाउँमा कहाँ कहाँ के के कमजोरी छन् सबैमा खबरदारी गर्छौँ र सकेको आफूले पनि फेसिलिटेट गरिदिन्छौँ। तपाईँको आफ्नो संस्थामा हामी जहाँ जहाँ जोडिएका छौँ। त्यस्तै स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालयको एउटा प्रतिपक्षी पनि हो र सँगसँगै सहयात्री पनि हो। जब कमजोरीहरू हुन्छन्, खबरदारी गर्नुपर्ने ठाउँहरू हुन्छन् या विश्वविद्यालय आउट अफ ट्र्याक हुँदा यो काम गर्नु पर्यो, यो रङ भइरहेछ भनेर ट्र्याकमा ल्याउनलाई खबरदारी पनि गर्छ र राम्रा इस्युजहरूमा सधैँ विश्वविद्यालयका एजेन्डाहरूमा, विश्वविद्यालयका प्लानहरूमा सँगसँगै सहयात्रा गर्न विद्यार्थी र प्रशासनसँग जोड्ने पुलको काम गर्छ, जसले मध्यस्थकर्ता र आफै एउटा नेतृत्वकर्ताको भूमिका निर्वाह गरेको हुन्छ।
यत्रो भनिराख्दाखेरि विश्वविद्यालय त्यसमा त कुनै पनि समस्या रहित हो त?
होइन,
किन भन्दा तपाईँहरू त खबरदारी गर्छौँ, हामी यस्तो काम गर्छौँ, उस्तो काम भनिराख्नु भएको छ।
6 महिनाको चाहिँ सेमिस्टर सिस्टम 1 वर्षको लाग्छ, 2 वर्षको चाहिँ मास्टर सक्नको लागि 4 वर्ष लाग्छ। कहिले विद्यार्थी भर्ना आउने, कहिले सकिने भन्ने ठेगान छैन, क्यालेन्डरकै व्यवस्था छैन।
हजुर,
यो सामान्य कुरा हो क्या। यो त व्यवस्था गर्न नसकेको बेलामा तपाईँहरूको भूमिका त कहीँ पनि देखिएन त।
हो, हामी प्रयास गर्दैछौँ। जस्तो तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने विश्वविद्यालय धेरै पक्षमा एकदम खतम अवस्थामा देखिन्छ, धेरै कुराहरू एकदम कमजोर स्थितिमा पुगेका छन्। यसलाई एकचोटि रिभाइभ गर्नुपर्नेछ, सबै मिलेर यसलाई बनाउनु पर्नेछ, त्यो एउटा आफ्नो पक्ष हो। तर यसका केही सद्गुणहरू पनि छन्, केही स्ट्रेन्थेनहरू पनि छन्, त्यो हामी कहिले हाइलाइट गर्दैनौँ। बाई the way, अब म त्यो कुराहरू छोडेर तपाईँले सोधेको प्रश्नमा आउँछु। तपाईँले क्यालेन्डरको कुरा गर्नुभयो। विश्वविद्यालयमा अब यो सबै हुनुको कारण चाहिँ भनिदिन्छु म। सबभन्दा पहिला क्यालेन्डर छैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर क्यालेन्डर नहुनुको कारण के हो भने विश्वविद्यालयका पदाधिकारीहरूको अकर्मण्यता हो र उनीहरूमा भएको त्यो जगडिएको एउटा शासनको शैली हुन्छ नि, त्यो शासनको शैली उहाँहरूभित्र प्रिसेट छ। त्यो हुनुको कारण पनि फेरि के हो त, उहाँहरूको डाइरेक्ट कन्ट्याक्ट देशको फर्स्ट म्यानसँग हुन्छ र देशको फर्स्ट म्यानसँग डाइरेक्ट कन्ट्याक्ट हुने मान्छेले विद्यार्थीको आवाज सुन्दैन।
तपाईँहरूले सकारात्मक दबाब दिन सक्नुहुन्छ होला नि त।
सुन्नुहोस् न, हो, हामीले अहिले सकारात्मक दबाब दिइरहेका छौँ।
तपाईँहरूको दबाब चाहिँ कस्तोमा आउँछ थाहा छ?
सुन्नुहोस् न, अहिले
तपाईँहरूको दबाब कस्तो हुन्छ भन्दा अलिकति शुल्क बढायो भने त किन शुल्क बढाइस् भनेर आन्दोलन गर्ने पुल्चोक इन्जिनियरिङ क्याम्पसमा देखियो त, होइन हो?
होइन, शुल्क
तपाईँहरूको चाहिँ प्राध्यापकमाथि चाहिँ हातपात गर्ने देखियो त। त्यही किर्तिपुरमा चाहिँ 2 वर्ष अगाडि चाहिँ एकजना प्राध्यापकमाथि चाहिँ हातपात भयो, साङ्घातिक हमला भयो त।
सुन्नु न, सुन्नु न, होइन, तपाईँले एकचोटि सुन्नुहोस्।
त्यतातर्फ चाहिँ तपाईँहरूको चाहिँ भूमिका हो नि, त्यतातर्फ देखिएन नि।
तपाईँले अघि पुल्चोकको विषय उठाउनुभयो। पुल्चोकको विषयमा जस्तो विद्यार्थीले जस्टिफिकेसन मागेको, एकैचोटि कुनै एउटा संस्थाले आफ्नो फी 200%, 500%, 400% बढाउने कुन प्रोभिजनले दिन्छ? विद्यार्थीले प्रश्न नगर्ने हुन्छ, विद्यार्थीले आन्दोलन नगर्ने हुन्छ, त्यसको जस्टिफिकेसन नमाग्ने हुन्छ। तपाईँलाई मैले 100 रुपियाँ बुझाउँछु भने त्यो 100 रुपियाँले तपाईँ कहाँ कहाँ खर्च गर्नुहुन्छ भनेर सोध्न नपाउने हो। विद्यार्थीले त्यो सोधेको हो। जब जस्टिफिकेसन मिलेन त्यसपछि विद्यार्थीहरू आन्दोलित भएका हुन् र त्यसपछि फी पनि घटाइएको हो। विद्यार्थी आन्दोलनले अब तपाईँले त्यो फी घटाउनु चाहिँ गलत हो भन्नुहुन्छ भने तपाईँको पक्ष रह्यो, तर हाम्रो विद्यार्थीको पर्सपेक्टिभबाट अहिले इलाममा बसिरहेको या डोटी, दार्चुला या अरू कुनै ठाउँमा मधेसको कुनै एउटा जिल्लामा बसिरहेको विद्यार्थीको पर्सपेक्टिभमा विद्यार्थी आन्दोलनले हाम्रा लागि सही गर्यो भन्ने फिल गर्छ। र अन्य कुराहरूमा जस्तो मान्छेमाथि हुने साङ्घातिक आक्रमण, यी सबै व्यवस्थाहरू के अरे परिस्थितिहरू कसरी आउँछन् भने विश्वविद्यालयले आफ्नो व्यवस्थालाई, आफ्नो नियमहरूलाई मजबुत बनाएन भने, सिस्टमभन्दा बाहिर गयो भने के हुन्छ त भन्दा मान्छे मनोमानी गर्छ, प्राध्यापकले पनि मनोमानी गर्छ, अन्य विद्यार्थीले पनि मनोमानी गर्छन् र त्यो मनोमानी प्रवृत्ति जब बढ्छ त्यसपछि घटनाहरू घट्छन्। त्यसको सिम्पल आन्सर यही हो। र त्यसपछि बाहेकको अघि म क्यालेन्डरको सकेको छैन, डाइरेक्ट फर्स्ट म्यानसँग कन्ट्याक्ट भयो भने विद्यार्थीका आवाजहरू दबाउनुहुन्छ। अब त्रिभुवन विश्वविद्यालयको केसमा तपाईँले के बुझ्नुहोस् भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले के अरे उपकुलपतिलाई नियुक्त गर्नुहुन्छ, सिओ आयोगमा उहाँको प्रत्यक्ष हातले हस्ताक्षर गरेर नियुक्त गर्नुहुन्छ। भिसी, रेक्टर, रजिस्ट्रार, डिनदेखि लिएर तपाईँको सामान्य आफूले उपकुलपति बनाइसकेपछि विभागीय प्रमुख पनि यसलाई बनाऊ भनेर फोन जाने सिस्टम भयो। त्यसपछि के हुन्छ भने हामीले अहिले स्वतन्त्र विद्यार्थी युनियन अहिले बल्खुमा परीक्षा नियन्त्रण कार्यालय अगाडि आज छैटौँ दिन हो आन्दोलन गरिरहेको परिवेश पनि तपाईँहरूलाई थाहा होला। यो आन्दोलन हामी एकैचोटि गरे होइन, यो क्यालेन्डरकै विषयमा म एउटा इस्युमा मात्रै जोडेर हाम्रो आन्दोलनसम्म लान खोजिरहेको छु। हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पश्चात मैले विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार, सबै डिनहरू, सबै डाइरेक्टरहरू, परीक्षा नियन्त्रक र सबै विभागीय प्रमुखहरूलाई राखेर त्यही हाम्रो प्रणपत्र भनेर सुनाएको थिएँ। हाम्रो प्रणपत्र सुनाउँदा त्यही क्यालेन्डरको इस्यु एकदम राम्ररी उठेको छ। त्यसपछि वैशाख 27 गते हामीले परीक्षा नियन्त्रण कार्यालयमा गएर एउटा मिटिङ बस्यौँ, ज्ञापन पत्र दियौँ, उहाँहरूले हामी यतिभित्र गर्छौँ भन्नुभयो। त्यसपछि भएन। त्यसपछि मैले उपकुलपतिलाई नै मिटिङ डाक्न लाएर सबै डिन डिनहरू, सबै डाइरेक्टरहरू अनि भिसी, रेक्टर, रजिस्ट्रार र कन्ट्रोलर सहित बसेर उहाँहरूले हाम्रो अबको टियु सिनेटमा क्यालेन्डर आउँछ भन्नुभयो। टियु सिनेटसम्म हामी कुर्यौँ। टियुको सिनेट सदस्य म आफै हो, म टियु सिनेटमा पनि गएँ। टियु सिनेटमा जाँदा खै त क्यालेन्डर भन्दा हाम्रो क्यालेन्डर रेडी छ, तर सिओ आयोगले के भनेको छ भने युजिसीले, विश्वविद्यालय अनुदान आयोगले के भनेको छ भन्दा केही दिनलाई तपाईँहरू पर्खिनुहोस्, किनकि तपाईँको क्यालेन्डर हेरेर अरू विश्वविद्यालयलाई पनि बनाउन हामीले अराएका छौँ, त्यसैले आज पब्लिस नगरौँ, केही दिनमा पब्लिस गर्छौँ भन्नु।
आयोगले
त्यसपछि प्रत्येक सार्वजनिक फोरमहरूमा प्रत्येक ठाउँमा हामीले दिनदिनै झकझ्याइरहेका छौँ, खै क्यालेन्डर पब्लिस गरेको, हाम्रो इक्जाम कहिले हुने, हाम्रो विद्यार्थी भर्ना कहिले हुने, हामी कहिले विद्यार्थीलाई पास आउट गर्ने, हाम्रो के के फङ्सनहरू हुन्छन्, सारा कुराहरू एकैचोटि लेखिदियो भने त अन्यल त हुँदैन नि। मान्छे आफ्नो प्री प्लान बनाउँछ, अब कति वर्षमा म मास्टर सक्छु र त्यसपछि म कहाँ जान्छु, उसले प्लान बनाउँछ भनेर हामीले सबैभन्दा पहिला मिनिमम कुरा क्यालेन्डर दिनुहोस् भनेर भनिरहँदा आजसम्म गर्नु भएन। त्यसैले त्यसको अब हामीले एउटा आन्दोलन सुरुवात गरेका छौँ। त्यो भित्र थुप्रै मागहरू छन्, तर त्यो मध्येको एउटा क्यालेन्डर फर्स्ट मागमा छ। क्यालेन्डर जुन दिन पब्लिस हुन्छ र त्यसको कार्यान्वयनका लागि खबरदारी गर्ने पाटोमा फेरि हामी निरन्तर फलोअप गर्छौँ। तर जुन दिन क्यालेन्डर
त्यो क्यालेन्डर किन नआउने रहेछ?
हो, मैले अघि भने नि,
सबैले त्यही भनिरहेछन्, क्यालेन्डर भएन भएन भने। यो क्यालेन्डर नआउने कारण के रहेछ?
क्यालेन्डर नआउने कारण भनेको यिनीहरूको असक्षमता नै हो, विश्वविद्यालयका पदाधिकारीहरूको असक्षमता।
त्यसमा पदाधिकारीको कसरी असक्षमता भयो?
आफूभित्र पदाधिकारी भनेको परीक्षा बोर्डको केन्द्रीय अध्यक्ष को हुन्छ भने केन्द्रीय परीक्षा बोर्डको सबैभन्दा ठूलो ह्यान्डल गर्ने निकाय भनेको रजिस्ट्रार हो, रजिस्ट्रार पदाधिकारी हो। त्यसपछि कन्ट्रोलरसम्म आउँछ, परीक्षा नियन्त्रक, र सबै डिनहरू परीक्षासँग संलग्न हुन्छन्। डिनहरूले सेमेस्टर सिस्टमको सबै इक्जाम आफै चलाउँछन्, परीक्षा नियन्त्रकले इयरली सिस्टमको सबै इक्जामहरू चलाउनुहुन्छ र तिनीहरूको पनि सबैको हेड चाहिँ परीक्षासँग सम्बन्धित रजिस्ट्रार हुनुहुन्छ। त्यसकारण उहाँहरू सबै पदाधिकारी हो। पदाधिकारी भनेको शाखाको प्रमुख पनि एउटा पदाधिकारी हो नि। सो यी पदाधिकारीलाई पनि सङ्कुचित रूपमा यति नहेरौँ।
त्यस्तो असक्षम मान्छेलाई किन राख्दा रहेछन् त्यसरी त्यो पदमा?
अघि मैले अब मलाई त कहिलेकाहीँ के लाग्छ थाहा छ, सरी टु से, तर विश्वविद्यालयका थुप्रै पदाधिकारी भन्दा बढी सक्षम, बढी योग्य मेरो सोभिको सदस्य साथीहरू हुनुहुन्छ लाग्छ।
राजनीतिक दबाब हो।
किनभने त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियो जितेका साथीहरू भनेका मास्टर्स डिग्री पास गरेका साथीहरूले भोट दिएर जितेका साथीहरू, त्यहाँ ब्याचलर पनि छैन, मास्टर्स डिग्री मात्रै छ। मास्टर्स डिग्री पढ्ने साथीहरूले भोट दिएर जिताएको सदस्य केही न केही भिजन भएको होला, काम गर्ने क्षमता भएको होला, तर त्यो सोभियोको सदस्य बन्न त्यति गाह्रो छ भनौँ, त्यति क्षमता चाहिन्छ।
डिग्री पढ्दै गरेका विद्यार्थीहरूले
तर विश्वविद्यालयको पदाधिकारी बन्न के मात्रै चाहिन्छ भने एकजना कुनै टप लेभलको लिडरसँग डाइरेक्ट कन्ट्याक्ट चाहिन्छ। उसले एकजनालाई रिझाउने हो, एकजनाले उसको एउटा गुण मात्रै राम्रो लाग्यो या उसको आफ्नो त्यो के भन्छ चाकरीपन त्यो मान्छेको राम्रो लाग्यो भने उसले त्यसलाई नियुक्त, नातावाद, कृपावाद, भागवण्डावाद, राजनीतिवाद सबै हो भनेको आफ्नो नजिकको फिल गर्यो भने त्यसलाई पदाधिकारी नियुक्त गर्छ।
अथवा आफ्नो जिल्लाको भयो भने पनि
त्यसकारणले उहाँहरूको क्षमतामाथि पनि हामीले प्रश्न गरेका छौँ। त्यसैले यसपटकको हाम्रो आन्दोलनमा पनि हामीले विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति फेयर हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भनेर बोलेका छौँ।
तपाईँले भन्नलाई चाहिँ भन्ने, तर चाहिँ फलानु मान्छेलाई उपकुलपति बनाइदेऊ, फलानुलाई पदाधिकारी बनाइदेऊ, फलानुलाई क्याम्पस चिफ बनाइदेऊ, फलानुलाई फलानु विभागको चाहिँ प्रमुख बनाइदेऊ भनेर कुद्ने पनि तपाईँहरू नै हो नि, होइन?
होइन होला, काहीँ कतै एक ठाउँमा पुरानो सिस्टममा को कता कहाँ कुदे हामीलाई थाहा छैन।
होइन, यहाँ त राई उपत्यकाकै क्याम्पसहरूमा सोधिन्छ, फलानु विद्यार्थी नेताले फलानुलाई लगेर उसलाई चाहिँ क्याम्पस चिफ बनायो भनेर।
हामीले त्यस्तो त्यस्तो भने त्यो भन्यो भनेर अनसिन कुरा, फ्याक्ट बाहिरको कुरा भनेर मिडियामा तपाईँहरूले भनिदिनु भनेको पनि फेरि हामीप्रति अविश्वास बढाउनु हो। त्यसकारण मेरो यो अहिले हाम्रो हिजो अस्ति हाम्रो विश्वविद्यालयमा चलिरहेको जुन आन्दोलन थियो, म साथीहरूलाई भन्दै थिएँ, मेरो टिमलाई भन्दै थिएँ, विश्वविद्यालयमा अहिले हामीले सुरु गरेको आन्दोलन विश्वास जोगाउने आन्दोलन पनि हो। के विश्वास जोगाउने हो भने योभन्दा अगाडिका केही आन्दोलनहरू, मुभमेन्टहरू एक दिन हुन्छन्, सकिन्छ। तर हामीले यो आन्दोलन यसरी सुरु गरेका छौँ कि कार्यान्वयन नभएको दिनसम्मका लागि सहमति पत्र होइन, कार्यान्वयन। क्यालेन्डर भन्ने विषयमा सहमति हुँदैन कि एक दिनभित्र अब क्यालेन्डर आउँछ, हुँदैन। क्यालेन्डर पहिला पब्लिस हुन्छ, त्यो इस्यु हाम्रो आफै माइनस हुन्छ, त्यसपछि बाँकी रहेको कुरामा आउँछ। म के भन्दै थिएँ तपाईँलाई भने विद्यार्थी राजनीति गर्नेहरू डाइरेक्ट रूपमा यसलाई बनाइदिनु पर्यो भनेर जान्छन् भन्ने कुराको खण्डन गर्दैछु या यो होइन भन्ने कुरा प्रुभ गर्दैछु। अहिले फेरि अर्को कुरा के हो भने 28 वर्ष मुनिको सोभिउ छ चारैतिर। 28 वर्ष मुनिको सोभिउ भनेको त्यति धेरै लोभी पापी नभएका मान्छेहरूको होला लाग्छ मलाई पर्सनल्ली। त्यो नहुन पनि सक्छ, फेरि त्यो रिसर्च गर्नु पर्ला, त्यो फेरि तपाईँहरूको काम पनि हो, किनकि काहीँ त्यस्तो भएको छ भने फ्याक्चुअल कुरा बाहिर ल्याइदिने हो। तर त्योभन्दा बढी एजको मान्छे पढाइ पनि छैन, केही पनि छैन, विश्वविद्यालयमा या कतै कुनै कलेजमा बसिरहेको छ भने फेरि त्यो स्वार्थपरक मान्छे हो भनेर बुझे हुन्छ। अहिलेका मान्छेलाई तपाईँहरूले त्यो रङ भाष्य पुरानो भाष्य ल्याएर थुपारिदिनु हो भने अनावश्यक बोझ, अनावश्यक उनीहरूमाथि अत्याचारको लोड चाहिँ तपाईँहरूले दिनुहुन्छ। त्यसकारण सुन्नुहोस्, म यो टुङ्गाइहाल्छु।
ल अब त्यसो भने एकैछिन मैले पुर्याएँ।
इनकेस कोही व्यक्ति कसैलाई बनाउनु पर्छ भनेर जाने हो भने त्यसको खण्डन तपाईँहरूले पनि गरिदिने हो, मिडियाहरूले बाहिर निकालिदिने हो। तर अहिले जाने सिस्टममा जस्तो म पनि अहिले विभिन्न फोरमहरूमा नेतृत्वहरूसँग भेट हुन्छ, तर के भन्छु भन्दा विश्वविद्यालयमा मेरो भन्दा पनि सक्षम व्यक्तिलाई छानिदिनु पर्यो। यो त विश्वविद्यालय होइन। अब यो स्टेप तपाईँहरूले लिइदिनु भयो भने विश्वविद्यालय सकिन्छ। धेरै दुरावस्था सुरु भयो, यसका धेरै सबल पक्ष छन्, फेरि धेरै कुराहरू छन्।
होइन, सबल पक्षमा पछि जाउँला।
हो, यसको दुरावस्था
सक्षम पक्ष तपाईँले भन्नु सक्षम व्यक्ति, सक्षमको त क्या क्राइटेरिया के होला?
हो। अब
उपकुलपति खाली भएको त झन्डै 2 महिनाभन्दा बढी भइसक्यो, रजिस्ट्रार खाली भइसक्यो हो।
हो,
शिक्षाध्यक्ष पदलाई चाहिँ शिक्षाध्यक्षलाई उपकुलपतिको जिम्मा दिएर राखिएको छ। 2 महिनादेखि विश्वविद्यालयको उपकुलपति नहुँदा विश्वविद्यालयलाई असर गर्दैन।
एकदम धेरै असर गर्दैन।
तपाईँहरूले चाहिँ फोरममा गएर नेता, राजनीतिक दलका नेताहरूलाई, कुलपतिलाई, अरूहरूलाई भन्नुभएको छैन छिटो चाहियो भनेर।
कुलपतिलाई तपाईँले यो म्यासेज प्रधानमन्त्रीज्यूसम्म पुर्याइदिनुहोस्। कुलपतिज्यूलाई विश्वविद्यालयको हिजो अस्तिको दीक्षान्त समारोहभन्दा एक हप्ता अगाडिदेखि मैले टाइम मागेको छु, टाइम दिएको छैन। उहाँसम्म नपुगेर नदिएको हो या उहाँको सचिवालयले नदिएको हो, उहाँहरू नै जानुन्। तर एक हप्ता अगाडिदेखि उहाँलाई टाइम मागेको छ यही विषयमा भन्छौँ भनेर, तर उहाँहरूले टाइम पनि दिनुहुन्न। भनेको त्यही भएर पनि हामी के भन्छौँ भने विश्वविद्यालयका विद्यार्थीको अहिले एउटा कुरा तपाईँहरूले यसो ध्यान दिनुभयो भने देशैभरि प्रदर्शन भइरहेछ। स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पस त्रिवि किर्तिपुरले सुरु गरेको आन्दोलनको समर्थनमा देशैभरि राजनीतिक भागभण्डाको अन्त्य गरिनुपर्छ, क्यालेन्डर लागू गरिनुपर्छ, डिजिटलाइजेसन, डिसेन्ट्रलाइजेसन, ट्रान्सप्यारेन्सी सारा कुरा हुनुपर्छ भनेर देशैभरि प्रदर्शन भइरहेछ। प्रधानमन्त्रीज्यूलाई मलाई यो यकिन छ कि प्रधानमन्त्रीज्यूसम्म अहिलेसम्म नि खबर पुगेको छैन होला। हो। अनि प्रत्येक साँझ फेरि मैले यो म्यासेज चाहिँ कसरी पुग्दो रहेछ भनेको प्रत्येक साँझ राष्ट्रपति र प्रधानमन्त्रीकोमा त छापै लागेर मजाले कहाँ के के भयो घटनाहरू पनि पुग्दा रहेछन्, पुग्न चाहिँ खाममा। त्यो खाम खोलेर कि उहाँहरूको सचिवालयले हेर्दिन्न कि प्रधानमन्त्रीज्यूहरू खालि दाउपेचमा मात्रै लाग्नुहुन्छ र त्यो आफै हेर्नुहुन्न, चासो दिनुहुन्न। त्यसकारणले उहाँहरूलाई कम्तीमा देशभरिको विद्यार्थीहरू अहिले त्रिभुवन विश्वविद्यालयमा 4,82,541 जना रेगुलर स्टुडेन्ट हो। त्योभन्दा ठुलो जमात केही हुन्छ? सब भोटर हो क्या फेरि टियुको विद्यार्थी।
अब यसैमा आए हो,
4,82,000, सुन्नु न मैले टुङ्ग्या छैन, 4,82,541 जना विद्यार्थीलाई, भोटरलाई अपमानित गरेर, उनीहरूको भावनालाई अपमानित गरेर या उनीहरूले मागेको कुरालाई पुरा नगरेर प्रधानमन्त्री कस्तो पार्टी, कस्तो देश के चलाउँछु सोचिराख्नु भएको छ थाहा छैन। तर हाम्रो आवाज सम्बन्धित ठाउँमा पनि नपुग्ने गरी ब्यारियर क्रिएट गरिएको हुन्छ।
त्यो ब्यारियर चाहिँ क्रिएट गर्दा गर्दै सोभियो सभापति, त्यो पनि केन्द्रीय क्याम्पसको सोभि सभापति भनेको त भोलिको सांसद हो।
र
यो यहाँ बसिन्जेल चाहिँ सोभि सभापति भइन्जेलसम्म चाहिँ विद्यार्थी नेता भइन्जेल चाहिँ सार्वजनिक शिक्षाको कुरा उठाउने, तर नेता भएपछि विभिन्न नाममा आफै अथवा अरू मान्छेको नाममा निजी शिक्षण संस्था सञ्चालन गर्ने, आफ्ना सन्तान भने निजी विद्यालयमा पठाउने, उच्च शिक्षाका लागि विदेशमा पढ्न पठाउने, यस्तो देखिएको हुनाले तपाईँहरूप्रति चाहिँ अविश्वास जाग्या होइन।
हो, पुराना घटनाहरूले त्यो अविश्वास जगाउनु स्वाभाविक हो।
त्यही भएर विद्यार्थीका कुरा भनेको त गफमै सीमित हुन्छ भन्ने चाहिँ भनिन्छ नि त।
अब तपाईँले त्यो भनेर भनिन्छ मात्रै होइन, कहिलेकाहीँ ग्राउन्डमा पनि जानुपर्छ। तपाईँको नेपाल टेलिभिजनको यही हलभित्र पुगेर मलाई मात्र इन्टरभ्यू लिएर फेरि तपाईँले सबै ग्राउन्ड रियालिटी पत्ता लगाउनुहुन्न। तर स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पस त्रिवि किर्तिपुरले पछिल्लो समय गरेका मुभमेन्ट हेर्नुभयो भने फेरि ए बोल्ने मात्र होइन, काम पनि गर्दा रहेछन् भन्ने थाहा पाउनुहुन्छ। मैले अघि भने अहिलेको हाम्रो मोडालिटी, आन्दोलनको मोडालिटी भनेको आवाज उठाएर छोड्ने होइन, कार्यान्वयन गरेर छोड्ने हो। सहमति पत्र गरेर छोड्ने होइन, कार्यान्वयन गरेर छोड्ने हो। हिजो अस्ति हामीले लाइब्रेरीमा एउटा आन्दोलन गऱ्यौँ। अहिले त्रिभुवन विश्वविद्यालयको पुस्तकालय 24 घण्टा खुला छ, थाहा छ?
थाहा छ।
हो, त्यो 24 घण्टा खुला बनाउनलाई हामीले 11 दिन धरना गर्नु पर्यो। नेपालमा एउटा अर्को के भाष्य निर्माण भइसक्यो भने जेन्युन इस्युलाई मैले कुनै एउटा सार्वजनिक फोरममा भन्यो भने, विद्यार्थीको इलेक्टेड प्रतिनिधिले सार्वजनिक फोरममा भन्यो भने it must be noted down.
विश्वविद्यालयका पदाधिकारीले ए विद्यार्थीको प्रतिनिधिले यो कुरा बोल्यो, अब यो त नोट गरेर राख्नुपर्छ, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने राख्नुपर्छ नि त। या लिखित रूपमा पत्र पठायो भने पनि उहाँहरूले कार्यान्वयनको पक्षमा जानुपर्छ। तर कार्यान्वयनको पक्षमा नगइकन आन्दोलन गरिहाल्नुपर्ने भाष्य नेपालमा निर्माण भयो। जे कुराका लागि त्यो हो होइन, तर हामीले तालाबन्दी सुरु गरेका छैन है।
तोडफोड गर्नै पर्ने, तालाबन्दी गर्नै पर्ने।
हाम्रो आन्दोलनमा तालाबन्दी, तोडफोड, भौतिक संरचनामा क्षति या कुनै पनि व्यक्तिलाई ह्युमिलिएटेड गर्ने काम गरेर हामीले आन्दोलन गर्दैनौँ।
ल, अब तपाईँलाई चाहिँ रोकेँ, यो सबै काम कुराकानी गर्दा गर्दै तपाईँको मोटामोटी एक वर्ष सकिन लाग्यो, 9 महिना भयो तपाईँ आएको।
हजुर हजुर।
तपाईँले के काम गर्नुभयो त?
अहिले हामी विश्वविद्यालय
देखिने बेलामा के छ त? तपाईँले भन्नुभएको के थियो भन्दा ऐन नियममा काम गर्ने, थिति बसाल्ने, पाठ्यक्रम परिमार्जन गर्नेतर्फ लाग्छौँ, परिसर सफा र सुन्दर बनाउने भन्नुहुन्छ, पुस्तकालयलाई डिजिटल बनाउने भन्नुहुन्छ, यो सबै कुरा गर्छु भन्नुभएको थियो।
हजुर हजुर
तर किर्तिपुर क्याम्पसमा जाने शौचालयमा पानी त हुँदैन, अरू त कुरै छोडिदिउँ।
होइन, अहिले तपाईँ जानुभयो भने त्यस्तो नहोला। कहीँ कतै कसैलाई छ भने तपाईँहरूको फोरमबाटै अनुरोध गर्दछु, हामीलाई प्लिज have a call. तर त्यस्तो छैन, हाम्रो साथीहरू राउन्डिङमा गइराख्नुहुन्छ। हामीले अहिले विश्वविद्यालयमा त्यो शौचालयसँग सम्बन्धित कुराहरूमा सेनेटरी प्याडहरू पनि विश्वविद्यालयका विद्यार्थीलाई निःशुल्क रूपमा दिने गरी विभागहरूले व्यवस्थापन गरेका छन्। केही मेसिनबाटै दिइरहेका छन्, सेनेटरी प्याड भेन्डिङ मेसिनबाटै फ्रीमा राखिदिएको छ त्यहाँभित्रै। र कसैले चाहिँ सम्पर्क व्यक्ति राखेको हुन्छ विभागभित्र। भनेको शौचालयसँग सम्बन्धित कामहरूमा चाहिँ हामीले सबैभन्दा पहिला फोकस गरेर त्यो कुराहरू अहिले पानीको विषयमा र कहिलेकाहीँ कतै केही समस्या कसैले भोगेको छ भने यहीँबाट पनि अनुरोध गर्दछौँ, हामीलाई इन्फर्म भयो भने तुरुन्त त्यसको
तपाईँले त्यो शौचालयमै त्यो नम्बर राखिदिनु भएको छैन, केही समस्या भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
होइन। त्यो त युनिभर्सिटीको सोभ्यूको नम्बर त उहाँहरूले पनि जान्नु पर्यो नि, त्यति त उहाँहरूलाई पनि इन्फर्मेसन हुनु पर्यो नि, त्यति खोजी त गरिराख्नु पर्यो नि। हाम्रो लेटर हेडमा छ प्रत्येक ठाउँमा सबै सोभ्यू सदस्यदेखि लिएर सोभ्यू सभापतिदेखि लिएर सदस्यसम्मको सबैको हामीले लेटर हेडमै हामीले नम्बर राखेर सबैलाई पब्लिस गरेका हुन्छौँ। प्रत्येक नोटिसमा त्यो आउँछ, उहाँहरू सबै
त्यसो भए 9 महिनाभित्र तपाईँहरूले गर्नुभएको काम के त, के लिनुहुन्छ त?
हामीले विश्वविद्यालयमा सबैभन्दा पहिला तपाईँले अहिले भने जस्तो शौचालयदेखि खानेपानीका कुराहरू त यो नर्मलहरू डे टु डे विद्यार्थीसँग जोडिएका कुराहरू भइहाले। त्यसपछि हामीले विश्वविद्यालयको अहिले केन्द्रीय पुस्तकालयलाई 24 घण्टा बनाएर शनिबार पनि इतिहासमा नेपालमा पहिलो पटक मलाई के खुसी लाग्छ भने तपाईँलाई शनिबार पढ्ने मन लाग्यो भने, सार्वजनिक बिदाको दिन पढ्ने मन लाग्यो भने, कुनै किताब खोज्न मन लाग्यो भने 10 बजेदेखि 5 बजेसम्म शनिबार फेरि है 10 बजेदेखि हो 10 देखि 5 छ।
बिदाको दिनमा, सार्वजनिक बिदाको दिनमा 10 देखि 5।
तर रिडिङ हल जुन छ त्यो फेरि 24 घण्टा 365 दिन हो। किताब खोज्नु पर्यो भने, सोर्स मटेरियल खोज्नु पर्यो भने शनिबारको दिन 10 to 5 कम्तीमा तपाईँ त्यहाँ गएर पढ्न पाउनुहुन्छ, तपाईँ खोज्न पाउनुहुन्छ बिजी मान्छेहरूले। केन्द्रीय पुस्तकालयले 24 घण्टा भएको छ, शनिबार पनि खुल्ने भएको छ। तपाईँको विश्वविद्यालयको परिसरको बारेमा तपाईँले सुन्दर सफा भन्नुभयो, त्यहाँ अहिले हेर्नुभयो भने गार्डनिङ भइरहेको छ। यसका थुप्रै परिसरका सरसफाइदेखि लिएर ढल निकासका कुराहरूमा पनि एकदम जिगज्याग थियो। 15 वर्ष सोभि नभएर विद्यार्थीका सामान्य कक्षा कोठाका डेस्क बेन्च हल्लिँदैछ भन्ने कुरा पनि नसुन्ने प्रशासन भइसकेको थियो। अहिले कम्तीमा यी कुराहरूमा ध्यान दिँदैछ। यो भनेको दिल्ली। अनि अहिले तपाईँले हाम्रो त 15 वर्षपछिको सोभ्यूको age gap, information gap, idea gap सबै ग्याप हो। हामीसँग त हाम्रो सोभ्यूको अफिस 65 सालको सोभ्यू पछि चाहिँ अफिसै जलाइदिएको रे। हामीसँग न त्यहाँ कुनै एउटा रेकर्ड थियो न केही थियो भनेको अहिले हाम्रो साथीहरूले बसेर पुरानो डाटा कलेक्सन, पहिलाको सोभ्यू सभापतिहरूको नामै खोज्न हामीलाई समय लाग्ने या सदस्यहरूको को हुन् समय भनेको हामीलाई आइडिया इन्फर्मेसन ग्याप भएका कारणले पनि केही पहिला सुरुमा हामीलाई त्यो एउटा ट्र्याकमा ल्याउन 15 वर्ष सोभ्यू हुन्छ भन्ने प्रशासन बिर्सिसकेको थियो। चिठी काट्न प्रोग्राम गर्दाखेरि सोभ्यूको पनि आइडिया लिनुपर्छ, इनपुट लिनुपर्छ भन्ने बिर्सिसकेको थियो। यो फर्ममा ल्याउने इन्डाइरेक्ट पक्नु न, मैले एउटा कुरा मात्रै भयो, सुन्नु, त्यो त लाइब्रेरीको कुरा मात्रै भयो।
हो, अब यो सबै काम गर्दा गर्दै अब मैले भने तपाईँलाई चाहिँ
म भनेको डाइरेक्ट कुरा त्यो भौतिक कुरा मात्रै होइन, अभौतिक कुराहरू पनि यसरी हामीले सुरु गरेका छौँ। त्यो सँगसँगै तपाईँले बोइज होस्टेल
हाम्रो निर्धारित समय सकिन लागेको छ। अब मैले तपाईँहरूले काम गरेका छौँ, यसो गरेका छौँ भन्दा भन्दै हरेक वर्ष 1 लाखभन्दा बढी विद्यार्थी गइरहेका छन्। स्वतन्त्र विद्यार्थी युनियन त्यसले त्यसको जिम्मा लिने कि नलिने?
विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनले मात्रै त्यसको जिम्मा लिएर हुँदैन। उहाँ केही पार्ट चाहिँ हामी पनि रेस्पोन्सिबल हो, हामी खबरदारी गर्नुपर्छ।
होइन, 33% प्रशासन, प्राध्यापक र विद्यार्थी, यी तिनवटा पक्ष मिलेर चाहिँ विश्वविद्यालय बन्छ।
सुन्नु न, होइन फेरि होइन, म त पत्रकार पनि भन्छु।
विद्यार्थी भनेको त 33% त्यसै आइगयो, त्यो त बाहिरका हुन्, भित्र बाहिरका हुन् ती
त्यसमा तपाईँ होइन सुन्नु न, भित्रको पक्ष त्यो हो, पत्रकार, राजनीतिकर्मी, नेपाल सरकार, अनि त्यसपछि आम शिक्षाप्रेमी व्यक्ति र जनसमुदाय र यो भित्रको तिनवटा पक्ष जो जो भन्नुभयो र अर्को कर्मचारी, तपाईँले विद्यार्थी, कर्मचारी र प्राध्यापक, यो तिनवटा पक्ष कम्तीमा पनि रेस्पोन्सिबल छौँ भनेर फिल गरेर काम गर्यो भने चाहिँ यो रोकिन्छ।
र प्राध्यापक भयो।
तर रोक्नका लागि विद्यार्थी नेपालमा रोक्ने हो भने त अहिले भोलि बिहान एनओसी दिन बन्द गरिदिने बित्तिकै रोकिन्छ नि। रोकेर कहाँ जाने हो? म्यानेजमेन्टको सिस्टमको बारेमा पनि विश्वविद्यालय र सरकारले आफू
होइन, यहाँ पढ्ने वातावरण बनायो भने त विद्यार्थी त्यसै विदेश किन जान्छ?
पढ्ने वातावरण सँगसँगै कमाउने वातावरण पनि बनाउनुपर्छ। अब अहिले विद्यार्थीहरू सबै पढ्नका लागि, तपाईँले विदेश जाने विद्यार्थीहरूको ट्रेन्डको बारेमा रिसर्च गर्नुहोस् न, सबै पढ्नका लागि डिग्री होल्ड गर्नका लागि मात्रै गएका हुन् कि डिग्री सँगसँगै पढ्नका पैसा पनि कमाउनका लागि गएका हुन्?
पढाइसँगै कमाउने।
त्यसकारणले त्यो वातावरणमा त्यो फर्मेटमा युनिभर्सिटी पनि जानुपर्छ, सरकारले पनि त्यसरी पहल गर्नुपर्छ, त्यतातिर पत्रकारहरूले पनि खबरदारी गर्नुपर्छ, नयाँ इनोभेटिभ आइडियाजहरूमा तपाईँहरूले पनि क्वेसन गर्नुपर्छ। र मेरो अघिको क्वेसनमा अधुरो हुन्छ इन केस तपाईँले यतिमै छोडिदिनु।
छोटो छुट्याइदिइहाल्नु।
ओके, अघि लाइब्रेरीको कुरा गरेँ, सोबीले के गर्यो भन्दै हुनुहुन्थ्यो। बोइज होस्टेल एकदम दुरावस्थामा थियो, अहिले तपाईँको त्यहाँ पेन्टिङ भएर त्यसको रिनोभेट भएर दुईटा बिल्डिङहरू सुरु भएको छन्, अहिले रिनोभेट भएर विद्यार्थी साथीहरू छ अहिले बसिरहेछन्।
गैर विद्यार्थी त बसेका छैनन् नि,
बस गैर विद्यार्थीहरूको एकदम हामीले प्रिन्सिपल अफिसलाई साँझ बिहान कोही कतै छ भने हामीलाई त थाहा हुँदैन नि त को कताको हो भनेर, हामीले आफै गएर कसैले ढोकामा गएर गालामा पड्काएर तपाईँ निस्के भन्न मिल्दैन।
गैर विद्यार्थी
प्रशासनसँग साँझ बिहान गरिब विद्यार्थी कोही कतै छ भने ठिक हुँदैन भनेर भनिरहेछौँ, उहाँहरू ठिक छ ठिक छ भनेर देखाइराख्नुहुन्छ। त्यो भित्रको कोही नक्कली निस्केको छ भने फेरि थाहा पाउने बित्तिकै हामी त्यसका लागि प्रशासनसँग जान्छौँ। विश्वविद्यालयको डेन्टिङ पेन्टिङ सारा कुरा के अरे होस्टेलको त्यो भइरहेछ। होस्टेलभित्र क्यान्टिन थिएन, क्यान्टिन बन्दैछ। हिजो अस्ति मात्रै हामीले जबरजस्ती बजेट हाल्न लाएर त्यसपछि गर्ल्स होस्टेलको एउटा 70 जना जति बस्न मिल्ने एउटा रुम सेवा आयोगले ओगटेर बसेको थियो, तपाईँहरूले थाहा पाउनुभयो होला।
ओगटेर राखेको थियो विश्वविद्यालय सेवा हो,
हामीले गएर त्यो सेवा आयोगलाई खबरदारी गर्दा गर्दा मानेन, हटायौँ।
हटायो,
अहिले चाहिँ ठ्याक्कै प्रिन्सिपल अफिसमा हस्तान्तरण भएको छ, यसको रिनोभेट केही समय लाग्छ होला बस्ने भन्न, जस एउटा अर्को होस्टेल थपिँदैछ। हामीले करिकुलमको विषयमा एजुकेसन फ्याकल्टीको त एउटा करिकुलमलाई थर्डमा पढ्ने सेकेन्ड, सेकेन्डलाई थर्ड भनेर करिकुलमको चेन्जेसहरूमा पनि हामीले त्यहाँ खबरदारी गरेका छौँ। अन्य डिपार्टमेन्टहरूका अन्य फ्याकल्टिजहरूका करिकुलममा पनि हामीसँग आएका हाम्रो दिमागले भ्याएका आइडियाहरूलाई इनपुटहरू हामी दिँदै गरेर बसेका छौँ करिकुलमसँग सम्बन्धित कुराहरूमा। स्टुडेन्टको हेल्थ इस्युजको विषयमा पहिला तपाईँको के हुन्थ्यो भने अहिले 90% अफ टिचिङ हस्पिटलले दिन्छ।
छुट्याइदिनु।
हेर्नुहोस्, टियुको स्टुडेन्टलाई 90% अफ हुँदा विद्यार्थी शनिबार एपेन्डिक्स भयो भने निजीमा उपचार गर्नु पर्थ्यो।
हो, किन भन्दा टिभीमा टियुमा बेलुका शनिबार हुँदैन,
हो शनिबार हुँदैन। तर अहिले हामीले के गरेका छौँ भने कम्तीमा अहिले चाहिँ शनिबार जाँदा पनि विद्यार्थीले आइडी कार्ड देखायो भने उपचार गरिराख्ने, पछि कागज ल्याउने बनाएको छौँ। तर यसको पनि हामीले सोल्युसन खोजेका छौँ। अब यसपछिका विद्यार्थीहरूले आइडी कार्डमै क्युआर कोड राख्छ, उसको सबै डिटेल त्यसैमा हुन्छ, सिफारिस नचाहिने हुन्छ। टिचिङ र टियुको आफ्नो या टियुका विद्यार्थीको आफ्नो एउटा समन्वय हुन्छ। यसरी संयन्त्र डेभलप गरेर हामी काम गर्न खोजिरहेका छौँ। अन्य थुप्रै विद्यार्थीका दैनिकसँग उसका क्रिएटिभ कुराहरूमा, रचनात्मक कुराहरूमा विद्यार्थीका कक्षाका शिक्षक, विद्यार्थी र हामी सोभिसँगै बस्ने गरी हामीले एकैचोटि विभिन्न छलफलहरू पनि गरेर कार्यक्रमहरू सुरु गरेका छौँ।
छुट्याइदियो। धन्यवाद श्यामजी, तपाईँहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ, त्यसको लागि शुभकामना छ।
हाम्रो मुभमेन्टमा अन्तिममा मैले तपाईँलाई भन्नु पर्यो भने तपाईँको समय छोटो हुनाले आफै निचे आम पत्रकार, सबै शिक्षा प्रेमी, प्राध्यापक, राजनीतिकर्मीलाई हाम्रो विनम्र अनुरोध छ। हामी अहिले एउटा ठुलो मुभमेन्टमा छौँ, रिफर्मेसन अफ टियु भनेर। त्यो स्टुडेन्टको मुभमेन्टमा तपाईँहरू सबैले ठुलो साथ, समर्थन, सहयोग गर्नुपर्नेछ र विश्वविद्यालयलाई फेरि रिभाइभ गर्नु छ।
धन्यवाद श्यामजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो र स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय क्याम्पसले चाहिँ के गरिरहेको छ भन्ने विषयमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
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 हस्, धन्यवाद। छोटो समयमा बोलाइदिनु भयो त्यसका लागि।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभी सभापति श्यामराज ओझासँग स्वतन्त्र विद्यार्थी युनियन र यसले के काम गरिरहेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।